यदि त्यो नेताको आफ्नो खल्तीको पैसा आफ्नो घर घरानाबाट उसले ल्याएको हो भने किन शेरबहादुर देउवाको डडेलधुराको सम्पत्ति घटेको छैन? किन काठमाडौँको सम्पत्ति घटेको छैन? किन प्रचण्डको सम्पत्ति घटेको छैन? किन केपी ओलीको सम्पत्ति घटेको छैन? किन माधव नेपालको सम्पत्ति घटेको छैन? कसैको पनि सम्पत्ति नघटिरहँदा अझ बढिरहँदा तपाईलाई पनि दिने पैसा कहाँबाट आयो? तपाई हामीबाट चोरेको पैसा हो, त्यो चोरेको पैसा हो, लुटेको पैसा हो। हामीलाई त्यसको सानो हिस्सा दिइएको हो। हामी दङ्ग पर्यौं, एक छाक खान पाइन्छ भनेर हामीले त्यसलाई भोट हालौं। याद गरौं, एक छाक खान पाइन्छ भनेर आज हामीले तिनलाई भोट हाल्यौं। त्यही एक छाक खुवाउनका लागि तपाईँले यो देश छोड्नुपर्छ। यदि तपाईँले फेरि पनि तिनलाई भोट हाल्नुभयो भने त्यही एक छाक खान। न्यायालयको हरिबिजोग तपाईँ हेर्नुहोला, कायम मुकायम प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश सरको सुविधा दिएर राज्य कोषको लुट्ने काम यिनले गरेका छन्। निवर्तमान भर्खरै निलम्बित भएका प्रधान न्यायाधीशले सबको पोल होइन कट्टु खोलिसके, तर कसैले कसैको छानबिन गर्दैन, किनकि त्यो हिस्सामा, त्यो लुटमा सबैले आफ्नो भाग पाएका छन्। आफ्नो भाग पाइसकेपछि कसैले कसैको पोल खोल्दैन। त्यही पार्टी अर्को पार्टीसँग मिल्दा बाँदर मुडेको कुरामा चुपचाप बस्छ, अनि जब उसको कुरा मिल्दैन, विचार मिल्दैन, अलग हुन्छ, अनि बल्ल उसलाई बाँदर मुडेको याद आउँछ। यस्तो हुँदैन। यस्ता मुडे बुद्धिले अब हामीले न्याय पाउँदैनन्, हामीले न्याय पाउने सम्भावना छैन।